लामो छैन।
किरा मात्रै होइन, यसलाई बढ्न दिने। मुख्य उद्देश्य त हाम्रो यो अरुण गाउँपालिका वडा नम्बर 7, यो वडा विशेष गरी चाहिँ सूख्खाग्रस्त क्षेत्र हो। यो सूख्खाग्रस्त क्षेत्र भएकै कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई केही न केही सिँचाइको चाहिँ सुविधा बनाउनका लागि अलिकति भए पनि राहत पुगोस् भनेर चाहिँ हामीले खास पोखरी निर्माणको कार्यलाई तीव्रता दिएका छौँ। विशेष गरी वडाको चाहिँ प्रत्येक टोलमा एउटा टोल एउटा पोखरी, सिँचाइ पोखरी निर्माण गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रो अत्यन्तै उर्वर भूमि भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सिँचाइको चाहिँ अभाव छ। उर्वर भूमि भए पनि सिँचाइको अभावको कारणले गर्दाखेरि चाहिँ यहाँ के अरे यो के भन्छ, यो चाहिँ उब्जनी हुने चाहिँ घटिरहेको छ। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले बढीभन्दा बढी यहाँका किसानहरूलाई लाभ होस्, फाइदा पुगोस् भनेर चाहिँ हामीले पोखरीहरू निर्माण गरिरहेका छौँ।
हाम्रो लक्ष्य चाहिँ के छ भने जस्तो यहाँ बेमौसमी तरकारी खेती हैन, फलफुल खेती गर्ने हामीहरूको लक्ष्य छ। त्यसमा नि विशेष गरेर चाहिँ अहिले हामीहरूको यो पानी यहाँ भरिसकिसकेपछि हामीहरूको यहाँ उखु खेती पनि गर्ने र चाहिँ सखर उत्पादन गर्ने भन्ने चाहिँ विशेष पनि यहाँ चाहिँ त्यो कुरा भइराखेको छ आम किसान बिचमा छ। पानी भइसकिसकेपछि त यहाँ तपाईँको आलु, मेथी हैन, त्यस्तै गरेर चाहिँ फलफुल खेतीहरू, आँप, लिची, कटहर, ड्रागन फ्रुट खेतीहरू अहिले भइराखेका छन्। अब यी नै हुन्। अब यहाँबाट पानी चाहिँ हामी प्रत्येक घर घरमा पुर्याएर चाहिँ स्प्रिङ्कलबाट चाहिँ सिँचित गर्ने भन्ने चाहिँ लक्ष्य छ हाम्रो। जस्तो पहिले चाहिँ हामी पानी कुदाउँथ्यौँ गरामा, अलिक पानी चाहिँ त्यसले चाहिँ पर्याप्त हुँदैन थियो, कम हुन्थ्यो। अब यसबाट चाहिँ स्प्रिङ्कलबाट लगाइसकिसकेपछि चाहिँ पानी पनि बचत हुने, धेरै सिँचित पनि हुने भन्ने चाहिँ आशा राखेँ।
हामी अत्याधिक खुसी छौँ, किनभने हाम्रो एउटा मरुभूमि ठाउँ थियो यहाँ। अहिले पोखरी यहाँ निर्माण भइसकेपछि अब अहिले एउटा पोखरीमा अहिले विदेशी पर्यटक जस्तो आएर बस्ने जस्तो पोखरी भइरहेको छ। अब हाम्रो सिँचाइको व्यवस्था हुन्छ, हामीले हिउँदे सागसब्जी लगाउन पाउँदाखेरि हामी अत्याधिक खुसी छौँ सर। यसमा पानी भइसकेपछि हाम्रो हर चिज उत्पादन हुन्छ नि सर। यसमा अब हाम्रो हिउँदे कमाइ अब आलु भनौँ, गहुँ भनौँ हो कि अब यस्ताहरू, अब अरू बोट बिरुवाहरू, मेथी, हरेक चिजहरू हाम्रो यसमा नहुने त कुनै पनि ठाउँ छैन। हाम्रो हरेक चिज हुन्छ यसमा। हाम्रो पानी नभएर यहाँ हाम्रो त घनिष्ठ गाउँ थियो हाम्रो। अब अहिले प्रत्येकमा अहिले हाम्रो 8-9 वटा घर छन् यहाँ। हाम्रो पानीको अभावले गर्दाखेरि हामीहरूले यहाँबाट बसेर जान बाध्य हुनु परेको। म पनि गएको थिएँ पछाडि, फेरि म पनि अब माया लाग्यो एक ठाउँको र फेरि यहाँ आइयो, किनभने यहाँ पोखरीहरू निर्माण भए, हाम्रो खानेपानी थिएन, खानेपानीको धारा आयो, हाम्रो लाइन थिएन, लाइन आयो, बाटो थिएन, हामीले अब यहाँ लौरो टेकेर हिँड्नु पर्थ्यो, अहिले गाडीको बाटो यहाँ आयो। हाम्रो धेरै नै भइरहेको छ सर। हाम्रो अहिले यहाँ वडाबाट चाहिँ हामीले धेरै सहारा पनि भइरहेको छ र माथिबाट पनि हाम्रो धेरै सहारा भइरहेको छ होइन।
गरेर यहाँ भएको उर्वर भूमिमा सिँचाइ सुविधा पुर्याउनका लागि नै हामीले चाहिँ यो पोखरी निर्माणको अभियानलाई अलिकति तीव्र गतिको साथ अगाडि बढाइरहेका छौँ। हामीले चाहिँ टोल नै पछि पोखरीहरू निर्माणको कामलाई अगाडि बढाएका छौँ। अब जसमध्ये यो एउटा सम्पन्न भएको ढुङ्गे पोखरी हामीले पछाडि देखिरहेका छौँ।